हाई एभ्रिवान, नमस्ते। आज चाहिँ म प्रवेश कार्ड लिन जान लाग्छु होइन। अनि 6 गतेदेखिबाट इक्जाम छ नि त, अनि त्यही भएर आज चाहिँ जान लागेको छु। केही छैन तयारी चाहिँ, त्यो पनि अब इक्जाम त दिनु पऱ्यो होइन। अनि त्यसपछि फाइनल्ली आज चाहिँ दिन जुरेको छ, जुराएको छ होइन। अनि लिएर चाहिँ राख्नुपर्छ अब चाहिँ होइन। केही तयारी नभए पनि अब इक्जाम त दिनु पऱ्यो होइन। थर्ड इयरको स्टुडेन्टहरूले त तयारी गर्नुभएको छ होला, मै छु होला जस्तो लाग्छ क्या है, केही नै नपढेको भने है। तर पनि अब के गर्नु, त्यस्तै छ आफ्नोतिर त। कतिको पढ्नु भएको छ साथीहरू तपाईँहरू, जो जो साथीहरू इक्जाम दिने हुनुहुन्छ है। म चाहिँ कसम्म लाग्छ पहिले पहिले चाहिँ जे होस् अलिअलि भए पनि पढिन्थ्यो नि त। अहिले यो ब्याचलर पढेदेखि त केही नै पढिनँ भने फेरि कस्तो टाढा छ हाम्रो स्कुल पढ्नुहुँदाखेरि होइन। अब भर्खर सुरु गरेको छ है, अब कहिले चाहिँ पुग्ने हो, कहाँ उहाँ पर चौगेरा पो छ त नि, कहिले चाहिँ गइपुग्छु म चाहिँ होइन है। ओके, म पहिले चाहिँ कस्तो हुन्थ्यो भने होइन, अनि त्यसपछि यो दाङबाट भर्खर भर्खर आउँदाखेरि गाउँदेखिबाट होइन, म यस्तो कन्फ्युज यस्तो कन्फ्युज हुन्थेँ क्या होइन। बाटो पनि अप्ठ्यारो छ होइन, अब क्यामेरामा हेरौँ भने चाहिँ बाटो हेर्नुपर्छ नि, फेरि पानी परेको थियो नि त आज। अनि त्यो भएको भएर अलिकति चिप्लो चिप्लो जस्तो पानीहरू छ यतातिर छ नि। म जता हेरे पनि उस्तै मान्थेँ क्या होइन, म कहाँबाट गएँ कहाँबाट आएँ नि थाहा पाउँदैन थिएँ क्या। हुन त म मात्र यस्तो होला होइन, अरूहरू त एकचोटि हेरेपछि थाहा पाउनुहुन्छ, तर म चाहिँ यस्तो गाह्रो हुन्थ्यो नि मलाई कलेज जान अनि आउन बाइकहरू केही नै थाहा हुँदैन थियो क्या। सो मलाई चाहिँ यो ठाउँमा एडजस्ट हुन चाहिँ लास्ट टाइम लागेको भनेको। अब त्यति धेरै बाहिर पनि हिँड्दैन थियो नि त, अनि के भएको भएर चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्थ्यो, तर एकै ठाउँबाट मात्रै जान थाहा थियो कलेज पनि होइन। अहिले चाहिँ यता ट्राफिक चोकबाट जाऊँ न भनेर चाहिँ यताबाट जान लाग्यो, किन अलिकति सजिलो लाग्यो, अलिकति छिटो हुन्छ कि जस्तो लाग्यो भरतपुरबाट भन्दाखेरि। अनि त्यही भएर कति अल्मलिन्थेँ कि म चाहिँ होइन। अब फर्स्ट फर्स्ट टाइम त कुन गल्लीबाट गएँ कहाँबाट गएँ केही नआउने भने है, त्यस्तो चाहिँ हुन्थ्यो मलाई चाहिँ। तपाईँहरूलाई त याद हुन्छ, कसैलाई त याद हुन्छ क्या है, सजिलै याद हुने क्या। मलाई चाहिँ त्यति धेरै चाहिँ यादै नहुने भने गाह्रो भएको थियो कि त्यो टाइममा। पहिलेको जस्तो 10 क्लासदेखि होइन, अनि त्यसपछि स्कुल लाइफ जस्तो, अनि त्यसपछि 11 12 जस्तो चाहिँ ब्याचलर नहुने क्या है। साथीहरू पनि त्यस्तो धेरै नहुने क्या है। अब हुन सबै आफ्नो काम गर्ने, अनि त्यसपछि एकछिन कलेज आउने हुन्छ नि त। तर पनि अब हामी त गाउँघरतिर चाहिँ लाइक अब धेरै साथीहरू हुने कि सबैसँग मिलिहाल्ने, अनि फ्रेन्डसिप बनाइहाल्ने कि, अनि कोही नयाँ स्टुडेन्ट छ भने चाहिँ उसलाई साथी बनाइहाल्ने टाइपको हुन्छ नि त। तर यहाँ यतातिर यस्तै हुन्छ कि पानी परेको थियो होइन बिहान कति 3-4 बजीतिर होला होइन, ठ्याक्कै एक्ज्याक्टली टाइम त थाहा भएन, तर राम्रो पानी आएछ त ला। यस्तो धेरै धमिलो आएको छ नि त होइन है। म त यस्तो एक्सपेक्ट चाहिँ गरेको थिएन, हल्का हल्का पऱ्यो होला जस्तो लागिरहेको थियो, तर ठिक ठिकै परेको रहेछ क्या है पानी चाहिँ जे होस्। अनि त्यस पछाडि परेको थियो क्या है। अब चट्याङ गऱ्यो भने चाहिँ अलि डर लाग्छ, याद हुन्छ, नभए चाहिँ पानी पऱ्यो भने चाहिँ त्यस्तो वास्ता लाग्दैन कि जति ठुलो पानी पऱ्यो भने। फाइनली ल हाम्रो कलेज चाहिँ देखियो होइन, बट त्यो चाहिँ छैन, अझै भर्खर देखाएको छ होइन, तर अझै घुमेको छ यहाँदेखिबाट घुमेर जाने हो नि त, भर्खर देख्यो। त्यसपछि लास्ट टाढा छ क्या। मलाई त यो झ लाग्छ। कलेज जोइन गर्दाखेरि मलाई कलेज पनि थाहा थिएन कि यो कहाँ छ भनेर पनि के होइन। अनि त्यसपछि केही थाहा नभएर जोइन गरे हो नि त। अनि अहिले चाहिँ अबै बुझेर जोइन गर्नुपर्ने छ भन्ने लाग्छ क्या। यति टाढा छ अनि कस्तो झ लाग्छ भनेको, अब जानै मन लाग्दैन भने होइन, मन नभएर होइन, धेरै टाढा पनि होइन, गाडी पनि छ, सुविधाहरू धेरै छ, तर अल्छीलाई बाख्ना चाहिए मात्र हो खासमा। तर कलेज चाहिँ अलि टाढो लाग्छ कहिले जानु पऱ्यो भने होइन, त्यही भएको भएर अल्छी चाहिँ लागेर अब चाहिँ प्रवेश कार्ड लिन आइसकेपछि चाहिँ अब एकचोटि लास्ट इयरमा एडमिसन गर्न आउने हो। अनि त्यस पछाडि त्यो लास्ट इयरको फर्म भर्न, त्यसपछि पद्मोदय क्याम्पसको पनि यात्रा सकिन्छ होइन। अनि कस्तो राम्रो त्यो इन्भाइरोमेन्ट गरे नि आज होइन, टक्क लगाएर क्या हरियो हरियो त्यो चाहिँ कस्तो मनपर्छ भने ठ्याक्कै गाउँघरको सम्झना आउने त्यो बाँस देख्दाखेरि, के हो त्यो बाँस हो कि बाँस, अनि त्यसपछि बैसहरू देख्दाखेरि त कसरी गएको छु जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। म यो बाटो चाहिँ कहिले हिँडेको थिएन कहिले पनि। अनि यो थर्ड इयरको फर्म भर्न आउँदाखेरि चाहिँ आएको, ठिक लाग्यो कि यो बाटो। पद्मोदय जाने बाटो चाहिँ भेटेँ है त, पद्मोदय क्याम्पस जाने। अब यहाँदेखि बाटो टक्क लगाएर जाने अझै छ हौ छ होइन, भर्खर त यति आएको छैन। अनि त्यस पछाडि यहाँदेखिबाट चाहिँ अब यस्तो अप्ठ्यारो भयो क्या बाटोहरू यस्तो छ नि, गाह्रो छ नि त, फेरि लड्देला भन्ने टेन्सन होइन। अनि त्यो भएको भएर तर वातावरण एकदम पिसफुल ठाउँमा छ क्या होइन, राम्रो छ नि त, एकान्तमा छ, हो हल्ला छैन होइन। पढ्नेहरूको लागि त दामी हो नि हाम्रो पद्मोदय है। अनि सो ड्रागन फ्रुट यहाँ चाहिँ यस्तो राम्रो खेती गर्नुभएको रहेछ नि त, ल यस्तो यस्तो भइसकेछ होइन यो चाहिँ। तर अहिले धेरै ठाउँ यो ड्रागन फ्रुट लगाएको भएर त्यति धेरै मार्केट चाहिँ छैन भन्ने सुनेको थिएँ, तर I think just होला होइन, राम्रै छ होला, तर कस्तो दामी भएर रहेछ, अझै टाइम चाहिँ लाग्छ होला होइन। तर यस्तो हिलो छ क्या यतातिर, यस्तो पानी परेछ नि त, अनि त्यही भएर हिलो हिलो छ भने हाम्रो बस चाहिँ यहीँ राख्नु हुँदो रहेछ कि क्या हो। अब पछि त माथि लाग्यो जस्तो लाग्थ्यो त होइन, केही रिजन छ होला होइन यहीँ राख्नुको पनि। एक्जाम दिन आउँदाखेरि चाहिँ तिमी पनि यहीँ पढ्छौ, कहिले देखेको थिएँ नि त भन्नुहुन्थ्यो सरहरूले होइन। अन्त चाहिँ मैले पनि अकाउन्टेन्ट सरलाई मात्रै चिन्छु कि अरू सरहरूलाई चिन्दैन नि त, अनि त्यही भएर एकाउन्टेन्ट सर र लाइब्रेरीको म्यामलाई मात्रै हो कि मैले चिन्ने भने। अनि उहाँहरूसँग चाहिँ अब अकाउन्टेन्ट सरसँग फाइनेन्सियली अब हुन्छ नि त भेटघाट, अनि त्यसपछि लाइब्रेरी म्यामसँग चाहिँ किताबहरू लिनु पर्दाखेरि भेट्ने भएको भएर चाहिँ त्यतिलाई चाहिँ चिन्छु, अदरवाइज अरूले चाहिँ चिन्दैन नि त। त्यही भएर चाहिँ गाह्रो छ। कस्तो राम्रो फुल फुलेको हो, कस्तो सुहाउने हुन्छ है फुलहरू, यस्तो भएको रहेछ नि त, त्यही भएर रहेछ कि हाम्रो गाडी नगएको है। ए म हिँड्दाखेरि यस्तो धेरै सास फेर्न गाह्रो हुन्छ मलाई, के भएको अलिकति हिँड्दाखेरि पनि मलाई बोल्नै गाह्रो भने, अनि यस्तो सासहरू रिपिटेडली उ भइरह नि त, अब थोरै छ है त, अनि यस्तो गाह्रो हुन्छ, यस्तोले नि के हुन्छ छ्या, कस्तो धेरै हिँड्दाखेरि नि श्वास न फफ होला मामा। थोरै थोरै छ। अब चाहिँ म यसो कलेजको भ्यू पनि देखाउँछु तपाईँहरूलाई, कलेजको इन्भाइरोमेन्ट होइन एकदम राम्रो छ है, पिसफुल ठाउँमा सेम गाउँघरकै भाइब्स आउँछ हो यो मकैहरू देख्दाखेरि त सिरियसली भने होइन। कस्तो यो छेउछेउमा चाहिँ ठुल्ठुलो भएको होइन, त्यो बिचमा चाहिँ के साह्रो सानो सानो छ नि त, पछि रोपे बिचमा फेरि कहाँबाट पछि रोपे होइन। अनि त्यही भएर यहाँ चाहिँ यत्रो यत्रो भएको छ मकैहरू। जताकतै घर बनिरह, जताकतै घर बनेछ, हामी मात्रै होला एउटा जग्गा पनि बनाउन नसके यो घरैमा। आमामामा आँप त किन त्यसो म आँप देखेँ कि साथी हो, भिडियो चाहिँ म लिइहाल्छु ल, मेरो फेभरेट हो, त्यो भएको भएर म त चित पर्छ कति साह्रो आएको हो।
यहाँनिर पनि छ त अनि आफै आफ आफै आफ। अर्काको त के गर्नु है, मामाको बारीमा साग छ भान्जा के लाग्छ भनेर अर्काको त फोटो खिच्नु बाहेक केही अप्सन छैन होइन। अनि त्यही भएर यो घर पनि पहिला फर्स्ट इयरमा कलेज आउँदाखेरि चाहिँ केही थिएन, अहिले त यति सुहाउने भइसकेछ। लौ त ठ्याक्क यहाँनिर फेरि मन्दिर होइन। अनि त्यसपछि भगवान्ले मेरो मागेको कुरा पुरा गरिदिउन्, थर्ड इयर पास गरिदिउन् भन्नु छ, फेरि पढ्नु चाहिँ छैन। ल फाइनली हाम्रो कलेज देखियो है त। अनि अब यही हो हाम्रो कलेज। त्यसपछि कस्तो सुहाउने छ नि है, टक्क लगाएर यस्तो दामी भर्खर भर्खर नयाँ हो नि त, नयाँको त चमकै बेग्लै भने जस्तो कस्तो वाउ नै छ क्या सिरियसली भने होइन। नयाँ चिज त हो अरू जस्तो, अब पुरानोहरू त अब पुरानो हुन्छ नि त, नयाँ त कस्तो दामी छ, अझै पनि धेरै छ बाँकी बनाउनु पर्ने होइन। तर जति बनाएको छ बेस्ट छ होइन। त्यसपछि क्लास चलिरहेको छ कि छैन, के छ कन्डिसन यसो हेर्छु त। भित्र अफिसको चाहिँ लिँदैन होइन, पर्मिसन बिना चाहिँ गाह्रो हुन्छ नि त, अलाउड छ कि छैन फेरि। अनि त्यही भएको भएर बाहिर बाहिरको इन्भाइरोमेन्ट चाहिँ म टक्क लाएर खिच्छु। वाउ, हामीले अब हामी त नभने स्टुडेन्टहरूले नै रोप्नु भयो होला सायद होइन। यो चाहिँ ल प्रवेश गरेँ त म। हाम्रो यस्तो राम्रो फुले मलहरू पनि कहाँबाट ल्याउनु भएको हो त, कुमेर होला। यस्तो हजारी फुले खाने न, फुले खाने राम्रो भएको, कति बाक्लो हो त नि यो त। अनि त्यसपछि यस्तो छ होइन कलेज चाहिँ ओपन नै रहेछ होइन। कलेजहरू चाहिँ मकै पनि लगाएको कि क्या हो फुलहरू। Oh my god, oh my god, यस्तो भए पनि त्यो हाम्रो क्यान्टिन त्यहाँ चाहिँ दह्रो खाइन्थ्यो है नास्ता चाहिँ पहिला पहिला फर्स्ट इयरमा आउँदाखेरि। अहिले त छोटो छोटो। ल म चाहिँ अब अफिसतिर लागेँ। प्रवेश कार्ड चाहिँ लिएर आइयो होइन। अब चाहिँ इक्जामको तयारीमा लाग्ने हो होइन। गाह्रो छैन। अस्ति हामी चाहिँ टेस्टहरू लिनु भएको थियो नि त सरले, त्यसको रिजल्ट हेरेको not bad होइन, तर किनकि मैले केही पढाएको थिइनँ नि त, ठिक ठिकै आएको थियो क्या त्यही पनि है। त्यस्तो लाग्यो। Thank you so much सबैजनालाई है त।